चाहिँ अहिले जोमसोममा छौँ। हिजो बेलुका आइपुगेका थियौँ जोमसोम। अहिले बिहान छ, रुममा छौँ। बिहानको हालत धेरै खराब छ, चिसो -9 छ जोमसोम है। बरफ यहीँ छ, हिउँ परेर सबै घरतिर हिउँ परेर। गाडी चाहिँ यहाँ छ। गाडी पो स्टार्ट हुन्छ कि हुँदैन, घ्याँ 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 गऱ्यो भने त हुँदैन नि। हामी बसेको होटल चाहिँ यही हो, होटल रिभर भ्यू पोइन्ट, थकाली किचन, एकदम राम्रो छ। हजुरहरू पनि आउनु भएको बेला छिटै हुन्छ। ठ्याक्क यो पुल छ, ठ्याक्क पुल, ठ्याक्क यो पारी, ठ्याक्क मुखैमा हो है। ए यता हिमाल खतरा देखिएको छ। गाडी स्टार्ट गरेर हेर्नु पर्यो एकचोटि, स्टार्ट हुन्छ कि हुँदैन। स्टार्ट त हुन्छ होला नि, यसरी स्टार्ट भइदियो, स्टार्ट भइदियो, घ्याँ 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 गरेर है। भयो भयो, स्टार्ट भयो, स्टार्ट भयो, गाडी स्टार्ट भएको अवस्था, स्टार्ट भयो। मेरो बसन्ती घ्याँ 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 गरेर भयो नि, भयो स्टार्ट। हामी चाहिँ अहिले मुक्तिनाथ जान्छौँ। अहिले 9 बजीतिर मुक्तिनाथ जान्छौँ होला होइन। अहिले चाहिँ हामी यहीँ बस्छौँ। होटल यही हो, एकदम राम्रो छ, खाना बस्नदेखि लिएर टक्क भ्यू पोइन्टमै छ। जिल्ला मुस्ताङ जिल्लाको जोमसोम कालीगण्डकी नदीमा निर्मित आरसीसी पुलको उद्घाटन। यो कालीगण्डकी खोला हो, कालीगण्डकी यो हो। अगाडि हिमालहरू छ होइन, हिमालहरू छ। यता चाहिँ के छैन। अनि यता फेरि हामी बस्ने पछाडि पुरै पुरै हिउँै हिउँले ढाकेको ठाउँ छ। एकदम मजा आइरहेको छ। नेपाल भारत निर्मित। अरू अपडेट अहिले तपाईँहरूलाई गरौँला है। बाई। मुस्ताङको गली जोमसोमको यसरी घरमा थियो हुँदो रहेछ। यो त यसरी जोमसोमको बाटो धौलागिरी अझ क्लियर होइन, धौलागिरी क्लियर भएन, जाडो छ, -9-10 डिग्री छ। लाग्यौँ लाग्यौँ लाग्यौँ।
हजुर नमस्कार, हामी माथि मुक्तिनाथ। हजुर ए हुन्छ, एकजना झर्नु त एकजना गाई झर्दा हुन्छ किन हो।
हामी किन
झन् कि बाइकसँग चाहिने भनेको
चाहिँ परेहरूले हामीलाई सुझाव दिनुभयो, यस्तो छ उस्तो छ भनेर। ल ठिक छ, अब हामी जाँदैछौँ माथि मुक्तिनाथ।
मुक्तिनाथ।
बसेको ठाउँ त्यही हो, आइयो।
मुक्तिनाथको यात्रामा पुलिसहरू
ल जाउँ,
त्यो पनि भन्नु पऱ्यो है।
के किन भने होइन
ठिकै छ नि।
के सोध्यो?
ठिकै हो।
ल धन्यवाद तोरीहरूलाई।
रमाइलो छ नानीसँग फोटो खिच्नु हिरोइनसँगै फोटो खिचाएको फिल्ममा
त्यो स्कुल मान्छे
सेलिब्रिटी
त्यो एउटा
भन्दा नि होइन, ठिकै हो, यतिको भन्नु
झन् मैले यस्तो यस्तो पनि उठाएर गएको थियो, कुटको पनि मलाई एडभर्टाइज गरेर।
के अरे को पो सबैभन्दा मन नपर्ने भन्ने पुलिस
हजुर,
को पो हिजो ट्राफिक पुलिस मन पर्दैन भन्नुहुन्थ्यो।
मै हो ठिकै मन नपराउने।
उनीहरूको नि एउटा अभियान भयो।
के भन्यो अनुज तिम्रो लागि?
त्यही बाटो यस्तो यस्तो छ,
त्यही बाटो छ अब
अँ
यहाँबाट यस्तो यस्तो छ, यति यस्तो यस्तो छ।
अँ
जस्तो चौता यसरी गाडी फसाएछ होइन, धेरै उतो नगर्नु।
बिस्तारै जाऊ भन्यो।
बिचमा त्यो जमेको हिउँमा हिउँ छ अरे कि धेरै
अँ
गाडी माथि
त्यही भएर
फोर व्हिल हो। हजुर, सम्भालेको जाने यहाँबाट
यता
यता हो कि ऊ यहाँ हो? ऊ यहाँ छ, ऊ यहाँ
ए बाटो त हिउँै हिउँ यस्तै छ।
डोजर लिएर आउनु
अन्त त्यो डोजर है, त्यहाँ बस्ने डोजरहरू यस्तो ल्याएर कति नै लाग्दैन होइन, 10-15 मिनट आधी घन्टा त लाग्ने रहेछ उस्किनु।
जाने बेला सर लिएर गयो मात्र हुन्छ,
त्यही त लिएर गयो त भइगयो नि,
हामी आउँदासम्म त्यो उ भइसक्छ होला।
हुँदैन यहाँ घामै लाग्दैन।
हुँदैन, घामै लाग्छ,
बेलुकाको मधुरो घाम लाएर हुँदैन होइन, बिहान घाम लाग्नुपर्छ। बिहान घाम यस्तै छ यहाँ, यस्तै छ, ठिक छ। मजा आउँछ यस्तोमा बाइक चाहिँ चिप्लिन्छ क्या है।
बाइक त लाग्छ पछाडि
अब यहाँ जति बिस्तारै कुदायो नि त्यही हो, यत्तिकै हिँड्दाखेरि ठिकै हुन्छ, 20-30 हिँड्दाखेरि। यहाँदेखि उता त छैन क्या। तर 9-10 माइनस हुँदा नि हिउँ नपर्ने क्या है। यहाँ हिउँ त बुधबार र बिहिबार मात्रै देखाएको छ हिउँ पर्ने।
यहाँ पानी पर्छ नि त त्यसरी, त्यही भएर
हिउँ पनि पानी पनि, पानी पऱ्यो।
अब यो पानी आउँदा पुरा कक्रक्क
यही डाँडा कस्तो छ अब, यो डाँडाहरू नि हिउँ परेर अलिअलि परेर सुकिसकेछ।
पुल उठ्यो, पुल आएको हामी
त्यो पोलमा फोटो
कुन पुल?
त्यही पोल त्यो जोमसोम पुल।
उ त्यो झलुङ्गे पुल।
त्यही हो।
कहाँ बिचमै हावा लाग्छ है।
अब
अहिले छैन, अहिले 12 बजे, 4 बजे भनौँ।
अँ हामी आउँदा कस्तो हावा लागेको थियो होइन, भित्र कस्तो लाग्छ हामी।
गाडी नै पुरा हल्लो होला, धुलो होला जस्तो लाग्छ।
बाइकमा आउँदा बाइकै ताने जस्तो भएको थियो।
यो पुल त भत्किसकेको छ नि।
कुन?
उयो यो पुरानो पुल।
यो झुलुङ्गे पुल।
यो
होइन, यो बाटोको भनेर।
यो त बाटो
के अरे मुक्तिनाथ लेबर हो कि सेबर के हो, लेबर सेबर।
त्यो अगाडिको पुल हो।
यहाँ नि मान्छे बस्छन् कि हो
बस्छ।
यस्तो ठाउँमा है, धुरुक्कै हुन्छ नि। अहिले खाली मान्छे बस्छ। बाटो जाडो। हामी चाहिँ यो पुलमा आइपुग्यो। यो पुलको नाम के हो? यस दामी हुयो। चिसो चिसो हावाले यो मन त्यसै बरालिन्छ, के भयो आधी रातमा हिउँ खेल्न आयो जोमसोममा।
कोही हो यहाँ?
यिनीहरू तोरीहरूले गर्दाखेरि तलैबाट पिकअप लिएर आउनुपर्छ, लिएर आउँछ।
ल कोही त गएको छैन पूर्णिमा पनि।
गइसक्यो दुइटा गाडी अगाडि।
हो,
अँ।
किन नगएको दाजु?
अब जान्छ, फोर व्हिल आएको थिएन नि त, त्यही भएर।
यिनीहरू सबै नै फोर व्हिल होइन र?
सबै पुल।
बिचमा त झन् यस्तो भएछ है।
आइस छ कि फेरि ढिका ढिका आइस भएर।
कहिले गाडी नहेरेको फेरि रहेछ के हो?
घाम पनि यही हुन्छ त भनेर।
उता आइज रहेछ कि उता उता।
यता घाम लाग्ने भएर उता घाम
हिउँ खेल्न रोकेको थियो।
बाटो वरिपरि।
खेल्न मजा रहेछ। अहिले लड्नुपर्छ, भ्वाक्क ढुङ्गामा लाग्ने।
बाइक लिएर
अन्नपूर्ण देख्दैन हो यहाँबाट।
अँ ऊ त्यो धौलागिरी रहेछ। यो चाहिँ के हिमाल पो भनेको थियो मलाई त।
यो निलगिरी।
निलगिरी
निलगिरी, अँ निलगिरी जस्तो।
यता
यो ठाउँ हुँदैन हामीले
किन
खोइ बाटो कहाँ छ त?
यस्तो त।
त्यही बाटो थियो होइन, यहाँ छोपेर यहाँ चाहिँ वालसाल लगाएको के गर्ने?
पुरा साइड लाउनु पर्दैन त।
रोक्ने हो त
यता बिच बाटोमै पऱ्यो।
कि यता रोकिदिन्छु?
हुन्छ।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यो भिडियो यहीँ सकिन्छ र अर्को भिडियोमा यहाँबाट मुस्ताङ मुक्तिनाथसम्मको भिडियो हाल्नेछु।
मलाई त
धन्यवाद। यो चाहिँ जोमसोमको माथि सेल्फी डाँडा हो। हामी चाहिँ सेल्फी डाँडामा पुरै सेल्फी हान्दैछ। स्वर्ग खोज्न कहीँ जानु पर्दैन कि, यहीँ छ हाम्रो स्वर्ग। हामी चाहिँ अहिले जोमसोम डाँडामा सेल्फी हान्दैछौँ, सेल्फी। शान्ति न त फोटोग्राफर
दाइले गोरा हुन्छ
हो नि, आइफोनबाट गोरा आँखा नि म।
आएको
हिउँ जस्तो गोरो हुनुभएछ तपाईँ त्यहाँ।
बबाल ब्राइटनेस गरेर।
के त पुरै मुखमा हिउँ पुरा झ्याप्पै लगाएको।
अहिले खिच्दैन माथितिर गएर।